पाउन हो।
संगीत जगतका एक हस्ती, सम्पूर्ण संगीत साधकका प्रेरणा अनि सांगीतिक नक्षत्रका एक चम्किला तारा, सुरका राजा उदय सोताङ।
सङ्गीतको यो जङ्गलमा पहिले नै खतरा खतरा बाघ बघिनीहरू हुनुहुन्छ त्यहाँ, तर म सिंह बनेर आउँदैछु।
माया गर्ने मुटुले हो निधारले होइन, सुन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन।
उनको माया जाँच लाग्छ।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली सङ्गीत प्रेमी दर्शक श्रोताहरूमाझ लोकप्रिय गायन reality show The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसन भोलि आइतबार दिउँसो 1 बजेबाट सुटिङ हुँदैछ। The voice of नेपालको टिमले कोचको रूपमा सर्वप्रिय गायक राजु लामालाई आधिकारिक घोषणा गरिसकेको छ भने बाँकी 3 जना कोचहरूको नाम सार्वजनिक नगरेको भए पनि सोसियल मिडियामा उदय सोताङ, मेलिना राई र खेम सेन्चुरीको नाम आइरहेको छ। सिजन 1 देखि सिजन 5 सम्म निरन्तर रूपमा कोचको चेयरमा बस्दै आएका सर्वप्रिय गायक प्रमोद खरेललाई सिजन 6 को कोचको चेयरमा देख्न पाउने छैनौँ। 3 जना कोचहरू उदय सोताङ, राजु लामा र मेलिना राईलाई कोचको चेयरमा देखिसकेका छौँ भने खेम सेन्चुरीलाई बिल्कुलै नयाँ कोचको रूपमा देख्न पाउनेछौँ। प्रमोद खरेल भोइस अफ नेपालको कोच मात्रै नभएर भोइसको ब्रान्डको रूपमा स्थापित भएको नाम भएको हुँदा भोइस अफ नेपाल सिजन 6 खल्लो लाग्ने कुरा पक्का छ। सोसियल मिडियामा पैसाको कुराकानी नमिलेर भोइसको टिमले कोच प्रमोद खरेललाई हटाएको भन्ने कुरा आएको भए पनि भोइसको टिमले भने भोइस अफ नेपाल सिजन 6लाई अझ उत्कृष्ट बनाउने उद्देश्यका साथ सिजन 6मा प्रमोद खरेलको ठाउँमा नयाँ अनुहार ल्याइएको बताएको छ। दर्शकबिन हजुरहरूलाई कोच प्रमोद खरेलको ठाउँमा खेम सेन्चुरीलाई राख्ने कुरा भोइसको टिमको निर्णय कस्तो लागेको छ? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.
कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।